नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई स्विजरल्यान्डको बारेमा रोचक जानकारी दिनेछु। हामीलाई नेपालका नेताहरूले देश स्विजरल्यान्ड जस्तै बनाउँछु भनेर बाचा गरेको र आश्वासन दिएको कैयौँ वर्ष बितिसकेको छ। किन नेताहरूले नेपाललाई स्विजरल्यान्ड जस्तै बनाउँछु भन्छन् त? नेपाल र स्विजरल्यान्डको तुलना किन गरिन्छ? स्विजरल्यान्ड र नेपालमा के समानता छ? आउनुस् आजको भिडियोमा यस्तै केही प्रश्नहरूको उत्तर आज म तपाईलाई दिनेछु र स्विजरल्यान्डको निकै मनमोहक ठाउँको बारेमा पनि आज म तपाईहरूलाई बताउनेछु। स्विजरल्यान्ड एउटा भूपरिवेष्टित देश हो। दक्षिणमा इटाली, पश्चिममा फ्रान्स, उत्तरमा जर्मन र अस्ट्रिया र पूर्वमा लिख्टेनस्टेन भन्ने देशहरूले यो घेरिएको छ। करिब 41,000 वर्ग किलोमिटरमा फैलिएको यो देश यहाँको प्रमुख ठूला र व्यावसायिक सहरहरूमा ज्युरिक, जेनेभा र बासेल सहरहरू पर्दछन्। फिफाको हेड अफिस स्विजरल्यान्डमै रहेको छ र युएनको दोस्रो ठूलो अफिस पनि यहीँ रहेको छ। यो देशको आफ्नो भाषा छैन। यहाँको अफिसियल भाषामा जर्मन, फ्रेन्च र इटालियन भाषा प्रयोग गर्छन्। स्विजरल्यान्ड यति सुन्दर छ कि त्यहाँ पुग्न जो कोही पनि लालायित हुन्छन्। धरतीमा कहीँ कतै स्वर्गको बखान हुन्छ भने त्यो यही देश हो स्विजरल्यान्ड। निकै सुन्दर पर्यावरण, मनमोहक दृश्य, यहाँको वातावरणले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। यति मात्र नभई यहाँको चक्लेट र चिज, यहाँको सुन्दरता र फोटोमा देखिए जस्तै सुन्दर घरहरू यहाँ पाउन सकिन्छ। खास यस्तो के छ त स्विजरल्यान्डमा दुनियाँको मानिसलाई आकर्षण बनाउने त्यस्तो वस्तु? सुन्दरता? सुन्दरता मात्र स्विजरल्यान्डको आकर्षणको पहिचान भने होइन। धेरै कुराहरूमा संसारका अन्य देशहरूभन्दा पनि स्विजरल्यान्ड निकै अगाडि रहेको छ। आउनुस् अब म तपाईहरूलाई स्विजरल्यान्डका अन्य विशेषताहरू बताउनेछु। के तपाईलाई थाहा छ स्विजरल्यान्डको राजधानी सहर कुन हो? धेरैले अनुमान लगाउने गर्छन् स्विजरल्यान्डको राजधानी सहर ज्युरिक हो भन्ने, तर यहाँको राजधानी ज्युरिक नभई ज्युरिक त यहाँको सबैभन्दा ठूलो सहर हो। स्विजरल्यान्डको राजधानी सहर हो बर्न। यो यस्तो सहर हो जसले आफ्नो ऐतिहासिक विशेषतालाई बचाएर राख्न सफल भएको छ, जुन काम धेरै सहरहरूले गर्न सकेको छैन। मैले पहिले पनि बताइसकेको छु कि स्विजरल्यान्ड चक्लेटको लागि निकै प्रख्यात छ। बर्न सहरमा हरेक वर्ष अरबौं टन चक्लेटहरू बन्छन्। यहाँ बन्ने चक्लेट पिरामिड आकारका हुन्छन्। यहाँको पिरामिड आकारका चक्लेटहरू निकै प्रख्यात छन्। स्विजरल्यान्ड निकै धनी देश पनि हो, यसमा कुनै शङ्का छैन। युरोपको धनी देशहरूमा स्विजरल्यान्डको नाम पनि अग्रपंक्तिमा आउँछ। यहाँको अर्थोपार्जनको प्रमुख स्रोत पर्यटन पनि हो। सानो देश भए पनि दुनियाँका कैयौँ देशहरूभन्दा स्थिर र सम्पन्न अर्थ व्यवस्थापन गर्ने देशहरूमा यो पनि एक हो। यहाँको अर्थ व्यवस्थापन निर्माण कम्पनीहरूको आधारमा गरिएको छ। त्यसैले विश्वमा यहाँको पैसाको महत्त्व पनि धेरै नै माथि छ। तपाईलाई थाहा नै होला यहाँको पैसाको नाम स्विस फ्र्याङ्क हो। आजको दिनमा एक स्विस फ्र्याङ्क बराबर नेपाली 133 रुपैयाँ हुन आउँछ। स्विस बैङ्कको बारेमा पनि तपाईले निकै कहानीहरू सुन्नुभएको होला। स्विस आफ्नो सुन्दरतासँगै सफल बैंकिङ व्यवस्थापनको लागि पनि विश्वमाझ निकै परिचित छ। यहाँको बैंकहरू पैसाले भरिभराउ छन्। विश्वका धेरै देशहरूको पैसा यहाँ जम्मा गरिएको छ। विश्वका मानिसहरूको यहाँ कति पैसा जम्मा भएको छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। भनिन्छ कि विश्वका मानिसहरूको कालो धन यहाँ जम्मा गरिन्छ। यहाँको बैंकहरूमा 23% बैंक एकाउन्ट विदेशीहरूको रहेको छ। यहाँ बैंकको सङ्ख्या यति धेरै छ कि यहाँको 1400 नागरिकको लागि एउटा बैंक सेवामा छन्। विश्वमा अपराधको दर हरेक दिन बढ्दै गइरहेको छ, तर स्विजरल्यान्डको अपराध दर सबैभन्दा कम छ। यहाँ रातको 10 बजेसम्म मात्र मदिरा बेच्ने अनुमति छ। यहाँको हरेक मानिससँग साथमा बन्दुक राख्न पाउने अनुमति छ। त्यसैले भनिन्छ कि यहाँ आर्मीको जरुरत नै छैन। त्यसमा पनि यो विश्वकै शान्त देशको सूचीमा पर्दछ। भनिन्छ कि यहाँका आर्मीहरूको साथमा एउटा चक्कु मात्र हुन्छ, त्यो पनि रातो रङको, किनकि यहाँ निकै हिउँ पर्छ, जसको कारण हिउँमा पनि देख्न सकोस्। स्विजरल्यान्ड प्राकृतिक सौन्दर्य मात्र नभई कैयौँ अन्य देशहरूभन्दा पृथक पनि छ। यहाँको नियम कानुन पनि फरक छ। विश्वका कैयौँ देशहरूमा घुस लिनु र दिनु अपराध मानिन्छ।
नेपालमै पनि घुस लिने र दिने काममा बन्देज गरिएको छ, तर यहाँ घुसलाई वैध गरिएको छ। यहाँ हतियार सम्बन्धी नियम पनि निकै नै खुकुलो छ। आउनुस् अब स्विजरल्यान्डको नागरिकको कुरा गरौँ। यहाँको जनसङ्ख्या करिब 86 लाख छ। यो जनसङ्ख्यामा विदेशीको जनसङ्ख्या करिब 23% छ। यहाँको मानिसहरूको जीवनशैली निकै आधुनिक छ। यहाँको मानिसहरूको जीवनशैलीलाई विश्वमा माथिल्लो दर्जा दिने गरिन्छ। स्विजरल्यान्डमा बस्ने 87% मानिस शिक्षित छन्। जापानपछि नागरिकको सबैभन्दा लामो आयु भएको देशको रूपमा स्विजरल्यान्डलाई मानिन्छ। यहाँको नागरिकहरूको औसत आयु 86 वर्ष छ। विश्वले स्विजरल्यान्डलाई यहाँको आदर्श लोकतन्त्रको आधारमा पनि सम्मानको नजरले हेर्ने गर्छन्। यहाँको सबैभन्दा सम्मानित र धेरै तलब भएको पेसा भनेको शिक्षक पेसा हो। एउटा शिक्षकको वार्षिक कमाई 86,000 अमेरिकी डलर बराबर छ। करिब करिब नेपाली 90 लाख रुपैयाँ हुन आउँछ। यहाँ छुट्टी पनि शिक्षकलाई नै धेरै दिने गरिन्छ। विश्वको कुनै देशहरूमा सफ्ट ड्रिङ्क धेरै प्रयोग गर्छन् भने स्विस अग्रपंक्तिमा आउँछ। यहाँका धेरै मानिस रेलको प्रयोग गर्छन्। यहाँको प्राय भूभागमा रेल सेवा पुगेको छ। यतिसम्म कि अन्य कुनै देश जानु परे पनि रेल चढेर नै जान सकिन्छ। यहाँको अर्को महत्त्वपूर्ण पक्ष भनेको प्रकृतिले जस्तो सुन्दरता यहाँ दिएको छ त्यति नै ध्यान यहाँको सरकारले पनि गर्ने गर्छ। यहाँको हिमाली भेग ग्लेसियरहरूमा गरिएको सुविधाले धेरैलाई मोहित बनाउँछ। स्विस लामो समयदेखि लग्जरियस घडी निर्माणमा पनि सक्रिय छ। यहाँको घडी विश्वका हरेक कुनामा महँगो मूल्यमा बिक्री वितरण हुने गर्दछन्। यहाँको ट्याग हुर, टिस्सो, रोलेक्स जस्ता ब्रान्ड विश्वमा प्रख्यात छन्। स्विसमा गाईलाई पनि भाडामा दिन सकिन्छ। भाडामा दिएको समयमा गाईबाट प्राप्त हुने दुध, दही, घिउको हिस्सेदार गाई मालिक पनि हुन सक्छन्। यहाँको सरकारले यहाँको हरेक नागरिकको लागि बम सेल्टर निर्माण गरेको छ। यो एक प्रकारको बङ्कर जस्तै हो। यहाँ कुनै पनि प्रकारको परमाणु हतियार र मिसाइलको प्रभाव पर्दैन। यदि कुनै समयमा देशमा परमाणु हतियारको प्रयोग गरियो भने यहाँको नागरिक सजिलैसँग सुरक्षित हुन सक्छन्। आउनुस् अब यहाँको सुन्दरताको बखान गरौँ। यहाँको सुन्दरताले हरेक समयमा फरक फरक रङ देखाउँछ। जहाँ एउटा दिशामा सुन्दर हिमालहरू छन् भने अर्कोतर्फ सुन्दर हरिया फाँटहरू र रङ्गीचङ्गी फुलका बगैँचाहरू छन्। देशको 60% भाग अग्ला पहाडहरूले ढाकिएका छन्। यहाँका पहाडहरू करिब 8 महिना हिउँले ढाकिएको हुन्छ। यही सुन्दरताले गर्दा प्रकृतिसँग रमाउन मन हुनेहरूको लागि यो स्वर्गकै एक टुक्रा हो। त्यसैले त यहाँ वार्षिक 1 करोडभन्दा माथि पर्यटकहरू भ्रमण गर्न आउँछन्। दिनभरिको भागदौडपछि साँझ आँखा बन्द गरेर लामो सास फेर्दा आम मानिसले जुन आनन्द अनुभव गर्छन् त्यो आनन्द यहाँ मिल्ने गर्दछ। त्यसैले स्विजरल्यान्डलाई विश्वका आम मानिसहरूले हनिमुन गन्तव्यको रूपमा पनि लिने गरिन्छ। यदि तपाईँ युरोप घुम्न चाहनुहुन्छ र प्रकृति प्रेमी हुनुहुन्छ भने तपाईँको लागि स्विजरल्यान्डभन्दा सुन्दर देश अरू हुनै सक्दैन। आउनुहोस् अब स्विसको अन्य सुन्दर सहरहरू घुमाउनेछु। माउन्ट टिटलिस। हिमाल घुम्न, बरफसँग खेल्न र उच्च पहाड चढ्न माउन्ट टिटलिस प्रमुख गन्तव्य हो। यहाँ पैदल हिँडेर पहाड चढ्नुको अलावा केबुल कारको समेत व्यवस्था गरिएको छ। केबुल कारबाट यहाँको हिमालहरूको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट जर्मनीको ब्ल्याक फरेस्टको समेत दृश्यावलोकन गर्न सकिन्छ। यहाँको ग्लेसियर पार्क पनि घुम्न लायक ठाउँ हो। यहाँ हिमालमा खेलिने खेलहरूको प्रतिस्पर्धात्मक खेलहरू हुने गर्दछ। ज्युरिक। यहाँको हरेक ठाउँ हेर्न लायक छ, सुन्दर छन्। यिनै सुन्दरताभित्र ज्युरिक सहर झन पृथक छ। यो सुन्दर सहरभित्र धेरै नै ठाउँहरूमा व्यवस्थित साइट सिन हेर्ने ठाउँ बनाइएको छ। यहाँको जियोलोजिकल गार्डन हेर्न लायकको छ। यहाँ भएको हरेक जीव जन्तुको कारण युरोपमा रहेका राम्रा चिडियाखानाहरूमा यो पनि पर्दछ। ज्युरिक एउटा आधुनिक फेसनेबल सहर पनि हो। यहाँको बनहाल्फ स्ट्रिट फेसनको लागि निकै नै प्रख्यात छ।
आधुनिक फेसन कस्तो चलेको छ भन्ने थाहा पाउन पनि यो स्ट्रिट घुम्न जरुरी छ। ज्युरिक सहर यहाँको ज्युरिक लेक र किनमेल गर्ने हबको रूपमा रहनाले पनि निकै महत्त्वपूर्ण छ। रायन फल। स्विजरल्यान्ड यहाँ रहेको रायन नदीको कारण पनि प्रख्यात छ। यो नदी बग्दै गएर एउटा झरनाको रूपमा परिणत हुन्छ। यही झरनालाई रायन झरना भनिन्छ। यो रायन झरना ज्युरिक सहरबाट 1 घन्टाको यात्रामा पुग्न सकिन्छ। यो स्कारफोसेफ भन्ने ठाउँमा रहेको छ। यो यति सुन्दर छ कि बखान गरेर साध्य नै छैन। यहाँ ज्युरिक सहरबाट रेल चढेर पनि पुग्न सकिन्छ। गुङफ्राउ। गुङफ्राउ समुद्री सतहबाट 4158 मिटरको उचाइमा अवस्थित छ। यो युरोपकै सबैभन्दा अग्लो पहाड हो। यहाँ भएको रेलवे स्टेसनलाई युरोपकै सबैभन्दा उच्च भागमा रहेको रेलवे स्टेसन मानिन्छ। पहाड छिचोलेर बनाइएको रेलमार्गबाट यो ठाउँमा पुग्ने बाटोमा निकै सुन्दर प्रकृति, मनमोहक र रमणीय दृश्यहरू देख्न सकिन्छ। गर्मीमा यहाँ आइस स्की खेल्न सकिन्छ। यहाँ मानव बस्ती त छैन, तर घुमफिर गर्न यो ठाउँ निकै रमणीय र मनमोहक छ। बर्न। बर्न सहर स्विजरल्यान्डको राजधानी सहर हो। स्विजरल्यान्डको दोस्रो धेरै जनसङ्ख्या भएको सहर पनि यही हो। प्राकृतिक सुन्दरता यहाँ त छ नै, त्यसको अलावा यो निकै पुरानो सहर पनि हो। यहाँ बार, होटल लगायत कैयौँ ऐतिहासिक सम्पदाहरू देख्न सकिन्छ। म्याटरहर्न। प्राकृतिक सुन्दरताको अलावा म्याटरहर्नमा रोमाञ्चक खेलहरू हुने गर्दछ। हिउँमा खेलिने रोमाञ्चक खेलहरू यहाँ हेर्न सकिन्छ। यदि तपाईलाई हिमाल चढ्ने शौक छ भने र नजिकबाट हिमाल चढेको हेर्न चाहनुहुन्छ भने पनि तपाईको सपना यहाँ पुरा हुनेछ। यहाँ युरोपकै सबैभन्दा ठुलो आइस स्की खेल्ने ठाउँ पनि रहेको छ। ग्रोत्तो ग्लेसियर। ग्रोत्तो ग्लेसियर स्विजरल्यान्डको अर्को सुन्दर ठाउँ हो। यहाँ हिमाली गुफा देख्न सकिन्छ। पुरै बरफले ढाकिएको यो गुफाभित्र 8450वटा बत्ती जडान गरिएको छ। स्केल्टन ग्लेसियर विश्वकै सुन्दर हिमाल मध्ये यो पनि एक हो। यहाँ पाइन क्लोरिया माथि चढेर यहाँको पुरै हिमालको दृश्य हेर्न सकिन्छ। यो माथिबाट स्किलथ्रोनको पुरै हिमालको फोटो पनि लिन सक्नुहुनेछ। तपाईलाई स्विजरल्यान्ड सम्बन्धी यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने एक लाइक र सेयर गर्न भने नभुल्नुहोला। भिडियो अन्तसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।